ल क्लास सुरु गरौँ है। सबैमा शुभ प्रभात। हामी सधैँ पनि है, अब सधैँ जसो हामी शनिबार बाहेक सधैँ हामी के गर्नेछौँ त भन्दा बिहान 8देखि 8:15 को बिचमा है, 8 बजेदेखि 8:15 को बिचमा सधैँ आइक्यू फिडब्याक क्लास रेगुलर गर्नेछु है। यो चाहिँ हाम्रो मेनली भनेको इक्जाम ओरिएन्टेड हुनेछ है। पुरानो पास क्वेसनहरू नासु, खरिदार अफिसर, शिक्षा सेवा आयोग र हाम्रो यता संस्थानहरूको सबैको हुनेवाला छ है। ल प्रश्न नम्बर 1 तिर गएँ मैले। ल प्रश्न नम्बर 1 मा हेर्नुहोस् त। ल प्रश्न नम्बर 1 मा यो छ हाम्रो प्रश्न नम्बर 1 मा हेर्नु त, यो नासु 2076 सालमा सोधेको प्रश्न हो। नासु 2076 सालमा सोधेको है, नासु 2076 सालमा सोधेको प्रश्न छ। ल एकचोटि सबैजनाले कमेन्ट गर्नुहोस् ल, के छ भन्दा ए बी सी र डी चारवटा क्रमागत जोड सङ्ख्याहरू छन् भनेको छ। क्रमागत भनेको चाहिँ कन्जुगेटिभ भनेको, लगातार भनेको हैन, क्रमागत जस्तो अब लगातार के त कि अडको पनि हुनसक्छ कि इभनको पनि अर्डरमा हुनसक्छ है, लगातार नम्बर भनेको है। यदि ए र सी को योगफल, हेर्नुहोस् त, ए र सी को योगफल भनेको के छ त, सम भनेको ए र सी को सम कति छ त, योगफल 168 भनेको 168 भए ती चारवटा सङ्ख्याहरूको औसत कति रहेछ भनेर नासु 2076 सालमा सोधेको प्रश्न। अप्सनमा छ 84, 80, 82 र 85। ल सबैजनालाई 30 सेकेन्ड समय दिए, एकचोटि कमेन्ट गरिदिनुहोस् ल। लाइभ पनि सेयर गर्दै गर्नुहोस्। हामी सधैँ बिहान 8देखि 8:15 को बिचमा सधैँ लाइभ रेगुलर क्लास हुनेछ है, शनिबार बाहेक अरू दिन सबै हाम्रो रेगुलर क्लास हुनेछ। लाइभ फिडब्याक, यो फिडब्याक क्लास हो, यसमा कुनै एउटा निश्चित च्याप्टर हुनेवाला छैन। होल लोकसेवाभरिमा सोधेको पुरानो क्वेसनहरूको यहाँ चाहिँ हामी सोलुसन गर्नेछौँ है। यो चाहिँ नासु 2076 सालमा सोधेको। अब यसमा हेर्नुहोस् त, एभरेज भन्ने कुरा तपाईँहरूलाई थाहा छ होला होइन। एभरेज भने के हो त, औसत। अब औसत भनेको तपाईँहरूलाई के थाहा छ भन्दा, सूत्र के थाहा होला भन्दा, औसत भनेको sum of data by number of data होइन। सम अफ डाटा बाई के त, sum of data by number of data हो, नम्बर अफ डाटा हो होइन। Sum of data by number of data भने के त, एस बाई एन हो, ठिक छ। एभरेज भनेको के हो त, ए बराबर के हो त भन्दा एस बाई एन हो, ठिक छ। अब यति भइसकेपछि प्रश्नले के भनेको छ, ती चारवटा सङ्ख्याहरूको औसत कति रहेछ भनेको छ। चारवटा सङ्ख्याहरूको औसत सोधेको छ है। ल कसैलाई थाहा छैन भने औसत के हो भने यो लेखिराख्नुहोस्। औसत भनेको के हो, sum of data by number of data हो। एस बराबर ए बाई के अरे ए बराबर एस बाई एन हो भनेर लेख्नुहोस् है। ए भनेको एभरेज, एस भनेको सम अफ डाटा। जस्तो यो डाटा दिएला 1 2 3 यो 4 यो डाटा हो भने यसलाई जोडेर गर्दा एस हुन्छ, भागा एन भनेको तल 4 होला क्या होइन। 1 + 2 + 3 + 4 भनेको सम अफ डाटा भयो, बाई नम्बर अफ डाटा भनेको एन भनेको कति छ त, यो चारवटा छ, भागा 4 हुने भयो है। ल यो कसैलाई थाहा छैन भने यसो लेखिराख्नुहोस् है। ल ए बराबर के हो त भन्दा ए बराबर एस बाई एन भयो। अब प्रश्नले के भने त ए बी सी र डी चारवटा क्रमागत जोड सङ्ख्याहरू छन् भनेको छ। चारवटा क्रमागत जोड सङ्ख्याहरू भनेको छ। जस्तो ए बी सी र डी के त चारवटा क्रमागत जोड सङ्ख्या भनेको, जोड भनेको होइन, क्रमागत भनेको चाहिँ कन्जुगेटिभ भनेको छ है। अब मैले यसलाई एक्स माने भने के छ, जोड भनेको छ, अर्को के होला त, यसलाई मैले अर्कोलाई एक्स प्लस 2 मान्न पाइएला, अर्कोलाई एक्स प्लस 4 पाइएला, अर्कोलाई एक्स प्लस 6 मान्न पाइएला होइन। अब प्रश्न अनुसार के भयो त भन्दा प्रश्नले हेर्नुहोस् त, यदि ए र सी को क्वेसन अनुसार के भनेको छ भन्दा ए र सी को भनेको चाहिँ के छ भन्दा ए प्लस सी बराबर कति 168। अब हामीले हेर्नुहोस् त के छ मानेका छौँ भन्दा यो लेट गरेको है, ए भनेको एक्स प्लस सी भनेको के छ त भन्दा सी भनेको एक्स प्लस 4 बराबर 168 भयो। अब यसबाट एक्सको मान कति आउला हेर्नुहोस् त, यो एक्स यो 4 उता जाँदा के हो त, भेरिएबललाई एकतिर राख्नुहोस्, नम्बरलाई एकतिर राखिदिनुहोस्। 168 माइनस 4 भन्दा 164, 2x छ भागा कति 164 माइनस 164 भागा कति दियो, 2 गर्दा कति हो त 82 भयो। अब हेर्नुहोस् त यो भनेको 82 रहेछ, यो भनेको 84 होला किनकि दुई जोड दुई दुईको फरक छ, यहाँ भनेको 86 होला, यहाँ भनेको 88 होला। अब हाम्रो एन्सर आइहाल्यो। ती चारवटा सङ्ख्याहरूको औसत भने यो सबैलाई जोडेर भागा 4 गर्नुपर्छ, यसमा पर्दैन। किन भन्दा हेर्नुहोस् त, यो भनेको कन्जुगेटिभ नम्बर हो, लगातार नम्बर हो। यसमा यो बिचको दुईटाको एभरेज निकाल्नु नै यो सेट अफ डाटाको एभरेज निकाल्नु हो, या यो पहिलो र यो अन्तिमको एभरेज निकाल्नु नै यो पुरै सेट अफ डाटाको एभरेज निकाल्नु हो। अब यसमा हेर्नुहोस् त, एभरेज भनेको के हो? Sum of data by number of data. उता हेर्नुहोस् त, फर्मुला लेखिरहेको छु होइन, ए बराबर के हो? Sum of data by number of data. मैले यो सबैलाई जोडेर भागा 4 गर्नुभन्दा हेर्नुहोस् त, यो ठुल्ठुलो नम्बर छ, तपाईँलाई टाइम लाग्छ। यो लगातार नम्बर भएकोले हेर्नुहोस् त, 84 र 86 छ नि, यो बिचको एभरेज निकाल्नु नै सम अफ यो सेट अफ डाटाको एभरेज निकाल्नु हो। अब यसमा हेर्नुहोस् त, 84 छ, यता 85, 84 85 भनेको यसको बिचमा कति आउँछ? एभरेज भनेको जहिले पनि मध्य बिचमा पर्ने हो नि त होइन, भने कति 85 हुने भयो। अब 85 भनेको के कुन छ त अप्सनमा? अप्सन डी हाम्रो यसरी एन्सर हुने भयो। ल सबैजनालाई क्लियर भयो होला है। एकचोटि कमेन्ट पनि गर्नुहोस् र साथीहरूलाई सेयर पनि गर्नुहोस् है। हाम्रो सधैँ अब क्लास बिहान 8:15 देखि के अरे 8 देखि 8:15 को बिचबाट क्लास स्टार्ट हुनेछ जहिले पनि आइक्यू फिडब्याक क्लासहरू है। ल कतिजना पुग्नु भएछ? 32 जना हुनुहुँदो रहेछ। ल सुरेन्द्र राज डुङ्गेलजीले 85 भन्नुभएको रहेछ, ठिक छ। ल एकचोटि सबैजनाले यसो सेयर पनि गरिदिनुहोस् न है। हाम्रो क्लास ग्रुप के अरे क्लासको उसमा पनि ग्रुपमा पनि सेयर गर्दा हुन्छ, वाट्सएप टेलिग्रामहरूमा है। ल ठिक छ, यसो लाइक पनि गर्दै गर्नुहोस् है। आज पहिलो क्लास भएकोले अलिकति विद्यार्थी थोरै हुनुहुन्छ है। तपाईँहरूले जति लाइक गर्नुहुन्छ, जति सेयर गर्नुहुन्छ, त्यति विद्यार्थी बढ्नुहुन्छ अनि त्यति पढाउन पनि रमाइलो हुन्छ होइन। जति धेरैजना भयो त्यति ऊर्जा हुन्छ नि त हामीलाई पनि पढाउन होइन। ल कसैले लेख्न बाँकी छ भने स्क्रिनसट गर्नुहोस् त यो। ल मैले यो हटाएँ है। ल 2 नम्बरमा हेर्नुहोस् त। ल यो अर्थमेटिकल अपरेसनको है, यो पनि सबैको सिलेबसमा छ। ल तपाईहरुलाई 30 सेकेन्ड समय दिए, यसो ट्राई गर्नुहोस् न है। ल if 7 plus 9 plus 10 बराबर 8, 9 प्लस के छ 9 प्लस 11 प्लस 30 बराबर 5, 11 प्लस 17 प्लस 21 बराबर 13, what is the value of कति त 23 प्लस 4 प्लस 15। ABCD मध्ये कति बेला। ल तपाईँहरू सबैजनालाई 30 सेकेन्डको समय दिए, यसो कोसिस गर्नुहोस् त। ल तबसम्म म तपाईँहरूको कमेन्ट हेर्नेछु। ल सबैजनालाई सेयर पनि गर्नुहोस् है। प्रश्न धेरै छ, यो पुरानो इक्जाममा सोधेको प्रश्नहरू हो। यसले गर्दा तपाईँहरूलाई के सजिलो हुन्छ भन्दा अब आउने इक्जाममा कस्तो टाइपको प्रश्न सोध्छ भन्ने कुरामा यसले हेल्प गर्छ है। ल खै कसैले पनि एन्सर निकाल्नु भएन, एन्सर कमेन्ट आएन त। ल ओके ठिक छ। ल प्रश्नतिरै गएँ है। प्रश्न नम्बर 2 मा छौँ हामी। अब पहिलो कन्डिसन अनुसार हेर्नुहोस् त के छ भन्दा 7 प्लस 9 प्लस 10 बराबर कति भएको छ? 8 भएको छ। अब यो 8 कसरी आएको, यसको कन्डिसन या लजिक के छ तपाईँहरूले थाहा पाउनु पर्यो। हेर्नुहोस् त यसलाई, हेर्नुहोस् त यो जोड्नुहोस् त, 7 प्लस 9 कति 16, 16 प्लस 10 भनेको कति 26 हो होइन। 26 भयो भने यसलाई हेर्नु त, यसलाई के गरेको छ 2 प्लस 6 गरिएको छ।
यो डिजिटहरूको सम गरेर यो कन्सेप्ट आएको रहेछ है। अब दोस्रोमा के छ हेर्नुहोस् त, 9 प्लस 11 प्लस 30 बराबर कति छ त भन्दा 5 छ। हेर्नुहोस् त कति 20, हेर्नुहोस् त 20 र 50 छ हैन, 20 30 50 भयो। 50 भने कति त, 50 को सम भने के त, डिजिटको सम भनेको 5 प्लस 0 गर्दा कति भयो त, 5 नै हुने हो। ल यो पनि यसरी आएको रहेछ। ल तेस्रोमा हेरौँ त, 11 प्लस 17 प्लस 21 बराबर कति छ, 11 प्लस 17 प्लस 21 बराबर कति रहेछ त भन्दा हाम्रो आएको छ 13। अब यसलाई जोड्नुहोस् त, 7 8 9 भयो हैन, 7 8 9 भयो, 1 2 3 छ हैन, 49। 49 भने कति त, 4 प्लस 9 भने कति, 9 4 13 नै भयो। यसरी यसको एन्सर आएको रहेछ। यसको लजिक चाहिँ यो रहेछ है। अब त्यही अनुसार, यही लजिक अनुसार हामीले के निकाल्नु पर्यो, 23 प्लस, हेर्नुहोस् त, यही लजिक अनुसार हामीले के निकाल्नु पर्यो भन्दा 23 प्लस 4 प्लस 15 को पनि एन्सर निकाल्नु पर्यो है। अब 23 भनेको कति छ, 23मा हेर्नुहोस् त, 4 गर्दा 27, यता 15 भनेको 12 होइन, 7 5 12 को 2 क्यारी 1 भने कति, 42। 42 भने कति त, 4 प्लस 2 गर्दा ल 6 हाम्रो एन्सर हुन गयो है। अप्सन ए चाहिँ हाम्रो एन्सर हुन गयो है। ल सबैजनाले सार्नु भएको छैन भने है, यो इक्जाममा सोधेको पुरानो पास क्वेसनहरू है सबै, लोकसेवा आयोग र शिक्षा सेवा आयोग दुवैको लागि यो एकदम इम्पोर्टेन्ट छ। यो च्याप्टर अर्थमेटिकल अपरेसन भन्ने च्याप्टर हो हाम्रो होइन। ल एकछिन कमेन्ट हेरेँ है। ल एन्सर 6 6 निकाल्नु भएको रहेछ, एकदम राम्रो। ल कमेन्ट फिल्टर हुनुको कारण के भन्नुभएको रहेछ, कमेन्ट फिल्टर हुनुको कारण चाहिँ हाम्रो कमेन्ट के अरे यो कम्युनिटी गाइडलाइनको कारण होइन। आजकल टिकटक ब्यान्ड भएर खुल्या हो नि त होइन, अब जे पाए त्यही पोस्ट गर्न कमेन्ट गर्न पाइँदैन क्या। ल प्रश्न नम्बर 3 तिर गएँ है मैले, कसैले सार्न बाँकी छ भने एकचोटि स्क्रिनसट लगिहाल्नुहोस् त ल है, ठिक छ। ल प्रश्न नम्बर 3 एकदम राम्रो प्रश्न छ। यो टाइम एन्ड वर्कको जहिले पनि सोधिराख्ने प्रश्न, यो टाइपको प्रश्न टाइम एन्ड वर्कबाट जहिले पनि सोध्छ है। यो टाइपको प्रश्न के छ, जहिले पनि सोधिरहेको छ। सरी के भएको, यो छोड्ने बित्तिकै माथि जान्छ त। ल क्लियर आयो होला होइन। ल तपाईँहरूलाई 30 सेकेन्डको समय दिए, कतिजनाले गर्न सक्नुहुन्छ यसो कोसिस गर्नुहोस् त ल। यो भनेको अफिसरमा 2076 सालमा, यो त अफिसरमा सोधेको प्रश्न हो। म त नासु र खरिदारको तयारी गर्दैछु, मलाई त यो प्रश्न आउँदैन होला भन्ने हुँदैन है। किन भन्दा यो अफिसरमा सोधेको प्रश्न फिल्टर भएर नासु खरिदारमा सोधेको एकदम धेरै रेकर्डहरू छ पुरानो यसो हेर्दाखेरि है। त्यही भएर तपाईँहरूले अफिसरको क्वेसन पनि प्र्याक्टिस गर्नु पर्यो, नासु खरिदारको साथीहरूले पनि पुरानो क्वेसनहरू है। ल 30 सेकेन्डको समय दिए, एकछिन सबैजनाले यसो हेर्नुहोस् त ल, यसको एन्सर कति आउँछ होला। ए र बीले कुनै कार्य क्रमशः 18 दिन र 24 दिनमा गर्न सक्छन् होइन। ए र बीले कुनै कार्य क्रमशः 18 दिन र 24 दिनमा गर्न सक्छन्। ए र बी दुवैसँगै कार्य गरे तर केही दिनपछि एले छाडेछ र बाँकी कार्य बीले 3 दिनमा समाप्त गर्दछ भने ए र बी सँगै कति दिन कार्य गरेछन् भनेर अफिसर 2076 सालतिर सोधेको प्रश्न है। अनि यो प्रदेशको इक्जाममा पनि सोध्छ है, प्रदेश लोकसेवातिर पनि सोधिरहेको छ। ल कोही नयाँ साथी आउनु भएको छ भने पुरै क्वेसन देखिएन, देखिरहेको छ जस्तो लाग्यो त। एलेसम्म छ, लास्टमा छाडेछ, ठिक छ, सबै क्वेसन आइरहेको छ। ल यसो लाइक पनि गर्दै गर्नुहोस् र साथीहरूलाई सेयर पनि गर्दै गर्नुहोस् है। हामी अब डेली लाइभ बिहान 8 देखि 8:15 को बिचमा लाइभ आइसक्नेछौँ अब सधैँ, शनिबार बाहेक है।
ल हेरौँ, अब हामी चाहिँ हेर्नुहोस् है, यो टाइम एन्ड वर्कको प्रश्न एउटै मात्र ट्रिकबाट, एउटै मात्र कन्सेप्टबाट हामी सबै प्रश्नहरू सल्भ गर्छौँ। एउटै थरीबाट भयो भने तपाईँलाई सबै क्वेसन सल्भ गर्न एकदम सजिलो हुन्छ। कस्तो भन्दा हेर्नुहोस् त, ए र बीले कुनै कार्य क्रमशः 18 दिन र 24 दिन। सबैभन्दा पहिला माथि हामीले के लेख्छौँ भन्दा डेज लेख्छौँ, हो, दिन लेख्छौँ हैन। त्यसपछि के लेख्छौँ भन्दा टोटल वर्क। टोटल वर्क भनेको एलसिएम हो। के को एलसिएम हो भन्दा अहिले एकैछिनमा भन्छौँ, डेजहरूको एलसिएम हो। त्यसपछि लेख्छौँ इफिसियन्सी हैन, अलि सानो लेखेँ है। ल यो टिडब्लु भनेको टोटल वर्क है। ल टोटल वर्क, ल टोटल वर्क है। अनि यो भनेको इफिसियन्सी, इएफएफ भनेको इफिसियन्सी भनेको यो क्षमता है, क्षमता। तपाईहरुलाई एउटा सानो 8-9 क्लासमा पढेको सूत्र याद छ? इफिसियन्सी भनेको के हो त? यो साइन्समा पनि पढेको हो यो। इफिसियन्सी भनेको के हो त? टोटल वर्क अपन के हो त? इफिसियन्सी भनेको टोटल वर्क अपन डेज हो। यो कुरा याद छ? इफिसियन्सी भनेको के हो त? टोटल वर्क अपन डेज भन्ने कुरा याद छ है। टोटल वर्क अपन डेज, यहाँ टोटल वर्क अपन डेज है। इफिसियन्सी भनेको के हो त? क्षमता भनेको टोटल वर्क अपन डेज हो। अब यसमा हेर्नुहोस् त, हामी दिन छ के छ भन्दा क्रमशः 18 दिन भनेको छ। एले 18 दिनमा, बीले 24 दिनमा। अब यो टोटल वर्क भनेको के हो त भन्दा एलसिएम हो। के को एलसिएम हो भन्नुहुन्छ भने यो टोटल वर्क भनेको एलसिएम हो। के को एलसिएम हो भन्दा यो डेजहरूको एलसिएम हो। अब जस्तो भन्दा के त 18 र 24 को एलसिएम के होला त? 18 र 24 भनेको के हो त? कमन एन्ड रिमेनिङ हो एलसिएम भनेको हैन। यसमा के छ? 6 तिया 18, 6 4 जा 24 भयो। अब के त एल योभन्दा तल त जाँदैन, कमन छैन भने के त 3 4 जा कति? 4 तिया 12, 12 65 12 छक्का 72 भनेको एलसिएम भनेको कति त? 6 इन्टु 3 इन्टु 4 भयो भनेको 72 भयो है यो। अब यो भनेको 72 आयो, ठिक छ। अब इफिसियन्सी भनेको के भनेको छ हामीले हेर्नुहोस् त, इफिसियन्सी भनेको टोटल वर्क अपन डेज हो। इफिसियन्सी भनेको के हो त? Total work upon days. Total work भनेको 72 छ, डेज भनेको थाहा छ हामीलाई ए को 18 भनेको 72 भागा कति त? 72 भागा कति? 18 गर्दा कति हुन्छ? 8 तिया 24 भनेको कति? 4 होला हैन। 72 भागा 18 भयो हैन। त्यसै गरी फेरि के त यो भनेको पर दिनको है, पर डेजको ए को क्षमता हो। एले चाहिँ के त पर डेजमा चारवटा काम गर्न सक्छ, के त एक दिनमा चारवटा काम गर्न सक्छ भनेको एले। बीले कति काम गर्न सक्छ? 72 भागा कति त? 24 गर्दा कति होला? 4 तिया 12 गर्दा 3, 3 डेज, 3 काम पर डेज भनेको है। अब यसो के त 4 र 3, यसको क्षमता भनेको कति? ए को क्षमता भनेको 4 हो, बी को क्षमता भनेको 3 हो। अब यसो हेर्नुहोस् त, प्रश्नले के भनेको छ भन्दा ए र बीले दुवैसँगै कार्य गरे, तर केही दिनपछि एले छाडेछ र बाँकी कार्य बीले 3 दिनमा समाप्त गरेछ। बाँकी कार्य बीले 3 दिनमा समाप्त गरेछ भनेको छ। बीले हेर्नुहोस् त, बीले 3 दिनमा कति काम गर्ला त? बीले एक दिनमा गर्ने भनेको काम कति हो? 3 हो। बीले एक दिनमा हेर्नुहोस् त 3 काम गर्छ, एले एक दिनमा 4 काम गर्छ। बीले के भनेको छ? 3 दिन काम गरेर छाड्यो भनेको एक दिनमा 3 काम गर्छ भने 3 दिनमा कति? 3 इन्टु 3 हो भनेको 3 इन्टु 3 गर्दा कति? 9 हो है। अब टोटल वर्क भनेको छ 72, अन्तिमको कसले त 9 काम कसले गर्यो? बीले गर्यो। बाँकी काम कसले गरेको त भनेको 72 माइनस 9 भनेको कति? 63। अब यो 63 भनेको काम कसले गर्छ त? ए र बीले सँगै गरेको काम हो। ए र बीको काम भनेको के हो त? हेर्नुहोस् त, यो भनेको अब टोटल वर्क जस्तो भयो हैन। टोटल वर्क भनेको 63 भयो। इफिसियन्सी भनेको कति हो त? ए र बीको इफिसियन्सी भनेको छ ए को इफिसियन्सी 4, बीको इफिसियन्सी 3 भनेको 4 प्लस 3 गर्दा कति हो? 7 भयो। 63 भागा 9 भनेको कति त? 63 भागा 7 भनेको 9 भयो। 9 दिनमा चाहिँ तिनीहरूले के त 9 दिन सँगै कार्य गरेका रहेछन् भनेको छ। ल है, सजिलो छ। यही कन्सेप्ट, यही ट्रिकबाट हामीले यो के अरे यो टाइम एन्ड वर्कको सबै प्रश्नहरू सल्भ गर्छौँ है। यही ट्रिकबाट डेज, टोटल वर्क, इफिसियन्सी लेखेर कुरो जहिले पनि यही हो। एकचोटि कसैलाई यसमा डाउट छ भने कमेन्ट गर्नुहोस् है। ल, कोही नयाँ साथी हुनुहुन्छ भने यसो साथीहरूलाई पनि सेयर गर्नुहोस् है।
ल त्यसमा क्वेसन भन्नुहुन्छ हो, ठिक छ। ल साथीहरूलाई पनि सेयर गर्नुहोस् है। अब सधैँ बिहान 8 देखि 8:15 को बिचमा हामी सधैँ क्लास हुनेछ, शनिबार बाहेक है। ल पुरानो इक्जाममा सोधेको प्रश्नहरूको मात्रै हुनेवाला छ है। ल ठिक छ, ओके। ल कसैले सार्न बाँकी छ भने स्क्रिनसट लग्दा हुन्छ है। ल ठिक छ। ल प्रश्न नम्बर 4 मा हेरौँ त। ल प्रश्न नम्बर 4 मा के छ, how many squares are there in the given figure भनेर यो अफिसर 2072 सालमा सोधेको है, अफिसरमा सोधेको प्रश्न हो यो। अब यो के त स्क्वायर भनेको वर्ग भनेको है, कतिवटा वर्ग छन् भनेको छ। ल तपाईहरुलाई 30 सेकेन्ड समय दिए, 11, 21, 24 र 26 मा कुन होला त? ल एकचोटि कोसिस गर्नुहोस् त। ल 30 सेकेन्ड तपाईहरुलाई समय दिए, त्यति चाहिँ म तपाईहरुको कमेन्ट हेर्नेछु है। ल 26 जमुना खत्रीजी 26, आरएनजी 26 अनि सोनाजी 26, ल बाँकीले सरुजी 26। ल बाँकीले पनि कमेन्ट गर्नुहोस् न, यत्रोजना हुनुहुन्छ। ल आउँदै आएन भने लाइक गर्नुहोस् होइन, केही त गर्नुहोस्। केडी भन्नेजीले केडी 24 एकदम राम्रो। बिलिभर भनेको 21 हो त। वर्गको सङ्ख्या भनेको है, वर्ग स्क्वायर सोधेको छ। ल ठिक छ, अर्को एकजनाको पनि आयो, अशोक केसीजीको 24। ल एकदम राम्रो। ल जसले 24 भन्नुभएको छ उहाँहरूको मिल्यो, बाँकी सबैजनाको मिलेन है। अब स्क्वायर भन्ने बित्तिकै तपाईँहरूलाई के थाहा हुनु पर्यो भन्दा एल स्क्वायर भन्ने कुरा थाहा होला होइन। L square, area of square भनेको एल स्क्वायर हो, वर्गको क्षेत्रफल भनेको यही होइन, एल स्क्वायर होइन। के हुन्छ भन्दा वर्गमा के छ, लेन्थ र ब्रेथ बराबर हुन्छ, त्यही भएर यो एल हो, यो पनि एल हो होइन, भनेको एल स्क्वायर हुन्छ, यो कुरा थाहा छ। अब यसमा त्यही कन्सेप्ट लागू भइरहेको छ। कसरी भन्नुहुन्छ भने हेर्नुहोस् त, 1 र 2 छ, यहाँ 2 छ। अब हेर्नुहोस् त यसमा रो र कलम के छ, बराबर छ। हेर्नुहोस् त 1 2 1 2 छ नि, भनेको कति त, भनेको 1 2 छ भने 2 को स्क्वायर प्लस 1 को स्क्वायर गर्न पायो, भनेको 4 1 5 भयो यसरी है। ल अर्को भन्नुहुन्छ भने ल योभन्दा अलिकति ठुलो खालको दिएँ मैले, एउटा दुईवटा तिनवटा खालको दिएँ भने ल एउटा दुईवटा तिन चारवटै भयो। ल चारवटा छ भने यहाँ पनि चारवटै दिएँ। 1 2 3 4 छ भने 2 3 4 छ भने के भयो त, यसमा रो र कलम इक्वल छ भने के त एल स्क्वायर हो, लेन्थ पनि 4 ब्रेथ पनि 4 भने कत 4 को स्क्वायर प्लस कति त 3 को स्क्वायर प्लस कति 2 को स्क्वायर प्लस 1 को स्क्वायर भनेको 16 प्लस 9 प्लस 4 प्लस 1 गर्नु पर्यो, 25 30 हुने भयो होइन। ल यसरी भयो। यो हाम्रो के हो त स्क्वायरको कन्सेप्ट हो। ल केही गरी सर यसमा तपाईँले रो र कलम इक्वल खालको त कन्सेप्ट सिकाउनु भयो, रो र कलम इक्वल नभएको केसमा के हुन्छ भन्नुहुन्छ भने हुने त्यही हो, एल स्क्वायर नै हो। तर हामीले रेक्टेङ्गुलर गर्दाखेरि के गर्छौँ, एल इन्टु बी गर्छौँ होइन, एल इन्टु बी गर्छौँ नि। त्यसो भने यसमा भने एल इन्टु बी नै भएको खास हो भने त यो 2 इन्टु 2 र 2 को स्क्वायर भएको यहाँ, अनि यो 1 इन्टु 1 यता पनि 1 यता पनि 1, त्यही भएर 1 को स्क्वायर भएको हो नि यो खासमा। सेम त्यही कन्सेप्ट लागू गरौँ उता। ल मैले यो हटाएँ। ल अब यसमा हेर्नुहोस् त केही गरी एउटा दुईवटा तिनवटा छ भने 1 2 3 छ, यहाँ 2 छ भने अब स्क्वायर भन्नुहुन्छ सर लेन्थ र ब्रेथ त बराबर हुनुपर्थ्यो भन्नुहुन्छ होला होइन। स्क्वायरमा लेन्थ र ब्रेथ त बराबरै हुन्छ, हो बराबर नै हुन्छ, मलाई पनि थाहा छ तपाईँलाई पनि थाहा छ। तर लोकसेवामा लेन्थ र ब्रेथ बराबर नभएको पनि स्क्वायर निकाल भन्छ।
अब त्यस्तो केसमा के त, यसमा हेर्नुहोस् त, यो 3लाई हटायो भने यतापट्टिको पनि त स्क्वायर बन्छ नि, यो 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 गरेर हेर्नुहोस् त, यति गरेर पनि त स्क्वायर बन्छ नि। त्यही केसको लागि पनि होला स्क्वायर सोधेको होइन। ल अब यस्तो केसमा के गर्ने त, रो र कलम बराबर छैन भनेको केस के गर्ने त भन्दा यो 3 र यो 2 र 3लाई मल्टिप्लाई गर्ने होइन। यो R1 R2 छ नि, यो यता रो जहिले पनि रोतिरबाट गर्दा सजिलो हुन्छ। यो 2 र 3लाई मल्टिप्लाई गरेँ लास्टको लास्टसँग सेकेन्डको सेकेन्ड लास्टसम्म, ल भनेको 1 इन्टु 2 भयो भने कति त 6 2 गरेर 8 भयो। ल अब केही गरी चारवटा टाइपको दियो, ल यो कुरा एउटा भयो है। ल यो 8 भनेको मैले यतै लेखिदिएँ। ल अर्को खालको दियो, दुइटै दियो 1 2 2 3 4 भयो। ल यस्तो खालको दियो भने यसमा स्क्वायर निकाल्यो भने के त, हाम्रो कन्सेप्ट के यसमा त रो र कलम बराबर छैन भने के त, यो अन्तिमको यो अन्तिमसँग मल्टिप्लाई गर्ने भनेको 2 इन्टु 4 भयो, 2 इन्टु 4 भयो। अनि योले यता गर्ने भनेको प्लस 1 इन्टु 3। ला यो 2 त केसँग मल्टिप्लाई गर्ने, छोडिदिने, किन भन्दा 2सँग त केही गर्ने बाँकी छ त, रो त सकिसक्यो हाम्रो स्क्वायर सूत्र भनेको एल इन्टु बी जस्तो भयो क्या, एल जति बी पनि त्यति छ नि, यहाँ 2 2 छ, यता पनि 2सँग मात्रै मल्टिप्लाई गर्ने, बाँकी जति छ सबैलाई छोडिदिने, केही फरक परेन है। भनेको 8 8 3 कति 11 हुने भयो। ल यो टाइपको पनि कन्सेप्ट भयो। ल अब यही कन्सेप्ट लागू गरेर हामी त्यहाँ त्यो प्रश्नमा गरौँ। यो अफिसरमा सोधेको प्रश्न भएकोले अलिकति मिक्स गरेर दिएको छ है। ल मैले के गरेँ भन्दा सबैभन्दा पहिला यो बाहिरकोलाई मात्र गरेँ, हेर्नुहोस् त, यतिलाई गरेँ, यो निलोले कोरेको हेर्नुहोस् त कति छ, एउटा दुईवटा तिनवटा चारवटा अनि यहाँ दुईवटा, ल चारवटा र ल चारवटा र दुईवटा, एउटा दुईवटा ल तिनवटा चारवटा, एउटा दुईवटा तिनवटा चारवटा भयो, यहाँ दुईवटा छ। भनेको यो हेर्नुहोस् त, यो 2 यो 4सँग मल्टिप्लाई होला, 2 इन्टु 4 प्लस यो 1 यो 3सँग मल्टिप्लाई होला, 1 इन्टु 3, 8 3 भने कति 11, ल 11 मात्रै होइन। ल एक धेरैजनाले 26 निकाल्नुको कारण मलाई थाहा छ, यो 26 निकाल्नु भएको एन्सर कसरी आएको मलाई थाहा छ होइन। ल अहिले एकछिन भनौँला। अब यहाँ हेर्नुहोस् त, यो हटायो भने मैले हाम्रो स्क्वायर त यतिले मात्रै बनेको छैन, अरू पनि त रेखाहरू छ। जस्तो यहाँ हेर्नुहोस् त, यो के छ, ल यो टाइपको हेर्नुहोस् त, एउटा दुईटा तिनवटा, यो तिनवटा छ होइन। भनेको मैले यसलाई सिधा पारेर बनाएँ भने यस्तो टाइपको तिनवटा छ, यही त हो नि। त्यसलाई मैले यतापट्टि सिधा पारेर बनाएँ भने जस्तो यो ABCD माने भने यसलाई यस्तो क्या, यो ए यो बी यो सी यो डी भयो भने अब यो त मैले अघि लेखिसकेँ 1 2 1 2 छ भने के त 2 2 भने कति 2 को स्क्वायर प्लस 1 को स्क्वायर। या तपाईँलाई सिम्पली के थाहा हुन्छ, एउटा दुईवटा तिनवटा चारवटा, यो बाहिरको सब यो आफू सिङ्गल जोडेर पाँचवटा, ल यसरी पाँचवटा भयो। अब यस्तो टाइपको कतिवटा छ हेर्नुहोस् त, एउटा दुईवटा तिनवटा छ, पाँच तिया कति त 15, 15 प्लस 11 26, एन्सर मिल्यो होइन। ल 26को यसरी एन्सर मिलेको थियो होइन, यो मिलेको एन्सर होइन। किन मिलेको होइन भन्दा यो 15वटामा कुनै डबल काउन्ट छ कि त्यो पनि तपाईँले ख्याल गर्नुपर्छ। यसमा यो हेर्नुहोस् त, यो डबल काउन्ट हो, यो डबल काउन्ट हो एउटा। अर्को भनेको के छ त भन्दा यो पनि डबल काउन्ट हो। यो भनेको पहिलो र दोस्रो चित्र 1 र 2 चित्रमा आइरहेको छ, यो भनेको 2 र 3 चित्रमा यो आइरहेको छ। भनेको कति दुईवटा त कम भएको, दुईवटा डबल काउन्ट भएको रहेछ भने -2 गर्नु पर्यो। ल 13 प्लस 11 गर्दा बल्ल 24 भयो। 3-4 जनाले एन्सर मिलाउनु भएको थियो। ल तपाईँहरूलाई बधाई छ, बाँकीलाई बेस्ट विसेस। अब अर्को आइन्दा गल्ती नगर्नु होला है। ल ठिक छ यसमा। ल ओके, ल ठिक छ है। ल कसैलाई सारेर बाँकी छ भने सारिहाल्नुहोस् त। ल ल स्क्रिनसट गर्नुहोस् है, अनि यसो साथीहरूलाई सेयर पनि गर्नुहोस्। हामी सधैँ जसो बिहान अब 8 देखि 8:15 को बिचमा लाइभ आउनेछौँ है, अब सधैँ शनिबार बाहेक। ल यो पनि अफिसरमा सोधेको प्रश्न छ। सर अफिसरलाई मात्रै सोधेको प्रश्न ल्याउनु भएको छ, अफिसरको मात्रै हो र भन्ने होइन। यो भनेको नासु खरदार अफिसर, शिक्षा सेवा आयोग सबैलाई हो।
किन भन्दा पुरानो क्वेसनहरू सबैतिर रिपिट हुने चान्स हुन्छ अलिअलि है। अफिसरको अफिसरमै नभए पनि तर अफिसरको खरिदार नासुमा रिपिट प्रश्न धेरैवटा भइरहेको छ। नासु खरिदारको उता परदेशको इक्जाममा भइरहेको हुन्छ, परदेश लोकसेवामा। त्यसै तपाईँहरूले पुरानो क्वेसन पनि हेर्नु पर्यो। ल, which figure replace the question mark in the given figure. अब यो कुन टपिक्सको फिगर हो भने तपाईँलाई कुन टपिक्स छुट्याउन आएन भने तपाईँलाई प्रश्न गर्न गाह्रो हुन्छ। अब यो टपिक्स कुनको होला त? जस्तो तपाईँले यो A is to B proportion C is to D टाइपको प्रश्न आयो भने यो भनेको जहिले पनि एनालगीको हो। अब यहाँ के छ, यहाँ फिगर छ, फिगर एनालगी होला होइन। यो भनेको फिगर एनालगीको प्रश्न हो, चित्र समरूपता भन्ने हुन्छ होइन। एनालगी त धेरै टाइपको छ, नम्बर एनालगी, अल्फाबेट एनालगीहरू, फिगर एनालगी छ। त्यतिमध्ये यो भनेको फिगर एनालगीको प्रश्न हो। ल, तपाईँहरूलाई 30 सेकेन्ड समय दिएका अप्सन ए बी सी डी मध्ये कुन छ, कुन हुन्छ त है? ल ठिक छ, ओके। अब यसमा हेर्नुहोस् त, यसमा भनेको हेर्नुहोस् त, एबाट यो यसलाई मैले ए यसलाई बी माने भने यसलाई सी यसलाई डी, एबाट बी जसरी चेन्ज भएको छ, एबाट बी जसरी चेन्ज भएको छ, सीबाट डी पनि त्यसै गरी चेन्ज हुनु पर्यो। अब एबाट बी हेर्नुहोस् त, लेफ्टको कुरा लेफ्टमा छ है, के लेफ्टको के राइटको कुरा लेफ्टमा गएको छ, अनि लेफ्टको कुरा राइटपट्टि गएको छ भनेको मिरर इमेज जस्तो रहेछ यसो होरिजेन्टल हेर्दाखेरि होइन। यो नजिकको नजिक टाढाको टाढा छ होरिजेन्टल हेर्दाखेरि, र यता पनि के होला त, यो नजिकको नजिक टाढाको टाढा होला। यसरी दुईवटा लाइन र एउटा लाइन जाला, दुईवटा लाइन एउटा लाइन क्यान्सल, दुईवटा लाइन एउटा लाइन ठिक छ, दुईवटा लाइन एउटा लाइन ठिक छ, दुईवटा लाइन एउटा लाइन ठिक छ। अनि अर्को कन्सेप्ट के छ भन्दा माथिको कुरा तलतिर आएको छ, यो बटममा आएको छ, टपको कुरा बटम, बटमको कुरा माथि भनेको वाटर इमेज होला, यतापट्टिको मिरर, वाटर र मिरर दुइटाको कम्बाइन भएर आएको रहेछ होइन। ल अब भनेको माथिको कुरा तल, तलको माथि गएको भनेको के त, अब यसमा पनि माथिको कुरा के त तल आउनु पर्यो, एरो तलपट्टि हुनु पर्यो, एरो तलपट्टि भएको कुन छ अप्सन डीमा मात्र छ। ल यसरी के छ यसमा चाहिँ फिगर, यसमा चाहिँ यो फिगरमा चाहिँ के छ भन्दा वाटर इमेज र मिरर इमेज दुइटैको कन्सेप्ट लागू भइरहेको छ है। लेफ्ट टु राइट भनेको के हो त, लेफ्टको कुरा राइट, राइटको कुरा लेफ्टपट्टि जाने भनेको मिरर इमेज हो, अनि टपको कुरा बटम, बटमको कुरा टपमा जाने भनेको के हो त हाम्रो वाटर इमेज हो है। ल यो यसको चाहिँ के भयो त एन्सर बी हुन गयो। यो अफिसर 2076 सालमा सोधेको प्रश्न पनि थियो। ल धेरैजनाको एन्सर मिलेको रहेछ, ठिक छ, ओके। ल नेक्स्ट प्रश्नतिर गएँ। ल यो 6 नम्बरमा हेर्नुहोस् त, यो चाहिँ हाम्रो नासुमा 2073 सालतिर सोधेको प्रश्न हो। ल एउटा कार्यालयमा रहेका सबै कर्मचारीहरूमध्ये 70% पुरुष र बाँकी महिला छन्। यदि महिला कर्मचारीहरूको जम्मा सङ्ख्या 45 रहेछ भने त्यो कार्यालयमा कतिजना पुरुष कर्मचारीहरू छन् होला भनेर नासु 2073 सालमा सोधेको प्रश्न। 125, 105, 165 र 115मा कुन हुन्छ होला? तपाईँहरूलाई 30 सेकेन्ड समय दिए, यसो कोसिस गर्नुहोस् त। प्रतिशतको प्रश्न हो यो त, एकैछिनमा आउँछ होला एन्सर है। कोही नयाँ जोडिनु भएको साथीहरू हुनुहुन्छ भने अब हाम्रो रेगुलर क्लास बिहान के छ त भन्दा 8 देखि 8:15 को बिचबाट स्टार्ट हुनेछ है सधैँ, अब शनिबार बाहेक। ल ठिक छ, ओके, मिलाउनु भएको छ दुई तिनजना साथीहरूले एन्सर। अब यसमा हेर्नुहोस् त, यसमा के छ भन्दा एउटा कार्यालयमा रहेका सबै कर्मचारीमध्ये 70% पुरुष। अब हेर्नुहोस् त 70% पुरुष छ भने बाँकी के होला महिला। प्रतिशतमा जहिले पनि हुने भने कति हो, 100% हो होइन। टोटल जहिले पनि के हो त 100% हो।
अब यसलाई हेर्नुहोस्, 70% पुरुष हो भने बाँकी महिला हो। 70% पुरुष हो भने बाँकी महिला। 70% के छ पुरुष भने कति छ त 70%, महिला कति पर्सेन्ट होला त प्रतिशतमा? हेर्नुहोस् त, 70% पुरुष हो भने महिला कति होला? महिला भने कति होला त? 100 माइनस 70 गर्दा कति 30% आयो। अब हेर्नुहोस् त, प्रतिशतमा महिलाको प्रतिशत 30 छ, सङ्ख्यामा कति दिएको छ? सङ्ख्या भनेको 45 भनेको 30% बराबर के त क्वेसन अनुसार के गर्नु पायो त भन्दा हेर्नुहोस् त, बाई क्वेसन अनुसार हेर्नुहोस् त 30% बराबर के लेख्न पायो भन्दा 30% बराबर 45 लेख्न पायो। अब हामीलाई प्रश्नले के सोधेको त 30% बराबर 45 त होइन सोधेको, प्रश्नले के सोधेको भन्दा त्यो कार्यालयमा कतिजना पुरुष कर्मचारीहरू छन् भनेको छ। तपाईँले टोटल निकालेर गर्दा पनि हुन्छ, टोटलको पहिला जम्मा टोटल निकाल्ने होइन, यो 30%को टोटल बराबर 45 गरेर टोटल निकाल्दा पनि हुन्छ। त्योभन्दा छोटो के हुन्छ भन्दा सिधै तपाईँले 30% बराबर 45 छ भने यो 30लाई त के त 70 बनाउन त सकिन्छ। अब यो 30लाई सिधै 70 बनाउन सकिएन भने के गर्ने त पहिला 1 बनाउन त सकिन्छ, भनेको 45 भागा 30 त गर्न पाएँ होइन। अब यो एकलाई 30 70 बनाउन त सकियो। यहाँ मैले 70 मलाई यता मैले 70 राखेँ भने यतातिर त्यसै 70 टुपुक्क त राख्न पाइँदैन होइन। नर्मल म्याथमेटिक्सको रुल के हो त भन्दा लेफ्टतिर थप्यो भने राइटतिर पनि थप्नुपर्छ, इक्वल टुको यताउता छ भने यतातिर 70 थप्न पाएँ, यो 0 यो 0 क्यान्सल भयो, 3 कति जा 15 जा 45, 15 इन्टु 7 भने कति 15 7 105 भने कता छ त अप्सन बी। धेरैजना साथीहरूले मिलाउनु भएको छ। ल ठिक छ, ओके। ल ल यो मैले हटाएँ है। ल ठिक छ, यो अफिसर 2072 सालमा सोधेको सिलोजिजम या लजिकल डिडक्सन भन्छ होइन, लजिकल डिडक्सनको प्रश्न हो यो, अफिसरमा एकदम इम्पोर्टेन्ट प्रश्न हो यो। ल तपाईँहरूलाई 30 सेकेन्ड समय दिए। सबै कुकुर मुसा हुन्, सबै कुकुर के हुन् त मुसा हुन्। अब यो लजिकल डिडक्सनको माथि तथ्यमा चाहिँ नजानु होला है, यो तथ्य सत्य तथ्यमा आधार मानेर चाहिँ नगर्नु होला। अब सबै कुकुर मुसा त कसरी होला त सत्यमा होइन, रियलमा चाहिँ हुन सक्दैन होइन। अब यो प्रश्न जे दिन्छ त्यहीलाई सही मानेर गर्नुपर्छ लजिकल डिडक्सनको प्रश्नमा। सबै मुसा कुकुर हुन्, अनि कन्क्लुजन के छ भन्दा केही कुकुर मुसा हुन्, केही कुखुरा मुसा हुन्। अब कति त यदि निष्कर्ष एक मात्र सही भनेको ए यो मात्र सही छ भने अप्सन ए ठिक होला, 2 मात्र ठिक छ भने बी ठिक होला होइन। अनि के त यदि या त निष्कर्ष 1 वा 2 छन् भनेको दुई मध्ये एउटा हुन्छ नि, त्यो केस हामीले पछि क्लासमा यताउता गरौँला होइन। पछि अब तपाईँहरू सधैँ लाइनमा जोडिराख्नु भयो भने यो एउटाको प्रश्न पनि ल्याएर आउँला पछि। र डी चाहिँ के त यदि निष्कर्ष न त 1 न त 2 सही छ भनेको दुवै गलत भन्ने कुरा प्रश्न। अब कुन हुन्छ, अब एबिसिडी मध्ये कुन हुन्छ होला? ल तपाईँहरूलाई 30 सेकेन्ड समय दिएँ, यसो कमेन्ट गर्नुहोस् ल है। ल ओके, यस मिल्यो भन्नुभएको छ, ठिक छ। ल यसको पनि कमेन्ट गर्नुहोस् त। ल ल ओके, बिसी बिसिडी। ल प्रश्न त सबै कुकुर मुसा हुन् भनेर यसको भेनचित्र बनाऊँ सबैभन्दा पहिला। सबै कुकुर के त, सबै कुकुर के हुन् त, सबै कुकुर के हुन्, मुसा हुन् भने के त कुकुर सबैभन्दा बिचमा होला हैन। सबै कुकुर के हुन् त मुसा हुन् भनेको छ। सबै कुकुर के हुन् त मुसा हुन् भनेको छ। ल यो भनेको मुसा भयो। ल यसलाई भने यतिलाई भने त सबै कुकुर के हुन् त मुसा हुन् भन्ने कुरा यो भयो। सबै कुकुर के हुन् त, सबै कुकुर के हुन् त, सबै कुकुर के हुन् त मुसा हुन् भनेको मुसाको भित्र के हुनु पर्यो सबै कुकुर पर्नु पर्यो नि त, सबै पर्यो। फेरि अर्को दोस्रो कन्डिसन के दिएको छ भन्दा सबै मुसा, फेरि के त यो सबै मुसा भनेको, यो सबै मुसा भनेको सबै भनेको भित्रै पर्नु पर्यो। सबै मुसा के हुन् त कुखुरा हुन् भनेको छ। ल कुखुरा भयो। अनि कन्क्लुजन हेर्नुहोस् त, यति भेन्डर बनाएपछि यो के भयो त हाम्रो स्टेटमेन्ट भयो होइन, माथिको स्टेटमेन्ट हो। कन्क्लुजन के छ त भन्दा निष्कर्ष के छ त भन्दा एक चेक गरौँ, केही कुकुर कुखुरा हुन्। केही कुकुर भनेको छ हेर्नुहोस् त, केही कुकुर के त कुकुर र के त सोधेको छ कुकुर र कुखुरा भनेको छ होइन, कुखुरा। अब यसै नि त केही कुकुर कुखुरा हुन्। अब यो चित्रमा हेर्नुहोस् त, कुकुर भित्र छ कुखुरा बाहिर छ भनेको यो त सबै कुकुर के हुन् त कुखुरा हुन्। तर यहाँ प्रश्नमा आयो केही आयो, हेर्नुहोस् त यहाँ हेर्नुहोस् त यो भेन्डा अनुसार के त कुकुर त भित्रै छ होइन, कुकुर त भित्र छ भने कुखुरा बाहिर, सबै कुकुर के हुन् त कुखुराको भित्र पर्छ भने के त सबै हुनुपर्ने, यहाँ केही आयो, त्यही भएर स्टेटमेन्ट एक गलत होइन। यदि निष्कर्ष एक मात्र सही, यो ठिक गलत भइहाल्यो। अर्को कन्क्लुजन हेरौँ, केही कुखुरा मुसा हुन्, केही कुखुरा मुसा हुन्। ल कुखुरा मुसा हुन्। अब हेर्नुहोस् त केही कुखुरा छ नि, केही कुखुरा मुसा हुन्। ल मैले यता मुसा बनाएँ भने हेर्नु त यो मुसा भयो, यतातिर कुखुरा भयो। अब केही मुसा के हुन् त कुखुरा हुन् भनेको छ, केही कुखुरा मुसा हुन् हो, यति त रहेछ त, केही चाहिँ यो त ठिक रहेछ भने के त दुई मात्र ठिक छ भने के भयो त अप्सन बी भयो। ल ठिक छ, ल बी चाहिँ ठिक छ है। ल 2 सही, ओके। हजुर मर्निङ टाइममा एभ्री डे टिकटक लाइभ आउनुहुन्छ भन्नुभएको छ। हजुर जहिले पनि डेली हुनेवाला छ, शनिबार बाहेक है। ल प्रश्न नम्बर 8 मा गएँ। प्रश्न नम्बर 8 मा शाखा अधिकृत 2070 सालमा सोधेको यो डाइसको प्रश्न है। तपाईँले खेल्ने डाइस भनेको लुडोको प्रश्न, हामीले खेल्ने लुडो क्या ठ्याक्कै होइन। तपाईँहरूले लुडो त सबैजनाले खेल्नु भएको छ। लुडोमा कतिवटा गोटी हुन्छ, कतिवटा डट डट हुन्छ, 1 देखि 6 मात्रै हुन्छ नि, 1 2 3 4 5 6वटा हुन्छ होइन। अब कुनको अपोजिट कुन भन्ने कुरा हामी पछिको क्लासमा पढौँला, पहिला यसमा हेरौँ। प्रश्नले के भनेको छ भन्दा एउटा गोटी डाइस दुईचोटि फालिन्छ र आएको नतिजाहरू तल चित्रमा उल्लेख गरिएको छ। पहिलो अवस्थामा चित्र 1 मा रहेको गोटीको ठ्याक्कै मुनि भनेको छ, यसको ठ्याक्कै मुनि कुन हुन्छ भनेको, कतिवटा थोप्लाहरू रहेको होला भनेको छ। अब यो चित्र हेर्नुहोस् त, 2 देखेको छ, 3 देखेको छ, 4 देखेको छ भने कुन चाहिँ ठ्याक्कै तल चाहिँ होला भनेको छ। अब त्यसको लागि तपाईँहरूले ल 30 सेकेन्ड समय दिए, तपाईँहरू ल ट्राई गर्नुहोस्, आएन भने पनि केही छैन, म गरिदिन्छु त्यसपछि है। ल 30 सेकेन्ड समय दिए तपाईँहरूलाई। स्क्रिन उल्टो छ सर भन्नुहुन्छ हो र? अब यो सिधा राख्यो भने यो एकछिन लास्टमा पर्खिनुहोस् है, कस्तो चाहिँ आउने रहेछ एकचोटि हेर्नुपर्छ हामीले प्रश्न राखेर। अब यो ल्यान्डस्केपमा आएको होला है, तर ल्यान्डस्केपमै राखेको छ क्या मोबाइल नै। अब सिधा राख्यो भने तलमाथि जान्छ क्या सबै, त्यही भएर। ल होइन भने नत्र मोबाइललाई यसरी ल्यान्डस्केपमा राखेर हेर्दा पनि हुन्छ होला, त्यस्तो गाह्रो त छैन होला होइन हेर्नलाई सायद। ल अब यो डाइसको प्रश्नको लागि कन्सेप्ट के छ हेर्नुहोस्। अब लुडोमा हुनेको भनेको 1 2 3 4 5 6 तपाईँलाई थाहा छ, थाहा छैन भने यसो लुडोको त्यो गोटी किनेर हेर्नुहोस् है। होइन यस्तो कतिवटा 6वटा हुन्छ नि, 1 देखि 6वटा हुन्छ नि। ल बच्चा बेला यसो झ्याली गर्नुभएको थियो कि थिएन लुडोको त्यो उसमा त्यो बट्टामा त्यो उसमा हालेर होइन, यस्तो उल्टा ठ्याक्क हुन्छ नि। अब जस्तो के कुन चाहिएको छ ठ्याक्कै त्यो यसो गर्नुभएको थियो, उल्टो उल्टो हालेर ठ्याक्कै यसो हालेर ठ्याक्कै निकाल्नु भएको थियो। जस्तो 2को मुनि के होला भने त्यो तपाईँले बच्चा बेला गर्नुभएको थियो भने ठ्याक्कै आउँथ्यो होला होइन। अब त्यो यहाँ त कुन कतिखेर आउँछ तपाईँलाई थाहा भएन भने सिधै एउटा कन्सेप्ट के छ, यस दुईवटा फिगर या तिनवटा फिगर चारवटा फिगर यस्तो टाइपको फिगर आयो भने तपाईँले सबैभन्दा पहिला के गर्नु पऱ्यो भन्दा कमन हेर्नु पऱ्यो। यो दुईवटा जस्तो अब यहाँ दुईवटामा छ, तिनवटा चारवटा केसमा लागु यही नै हुन्छ है। अब यसमा हेर्नुहोस् त के छ भन्दा यहाँ दुईवटा दिएको छ, यता पनि दुईवटा डट छ है, भनेको यो र त यो भाग र यो भाग त के हो त समान हो, यो पनि दुईवटा यो पनि दुईवटा भने मैले के गरेँ कमन भाग अनुसार हेरेँ भने त कमन अनुसार के छ भन्दा कमन के छ भन्दा दुई छ हाम्रो होइन। अब यो कमनको एन्टी क्लकवाइजबाट होइन कि क्लकवाइजबाट जहिले पनि के त घडी घुम्ने दिशाबाट तपाईँले चेक गर्नु पर्यो। यसरी हेर्नुहोस् त यो दुई किनकि यसको के छ त यो र यो त समान छ, समानबाट के त क्लकवाइजमा घुमाइदिने। ल यो भनेको एउटा दुईवटा तिनवटा चारवटा डटको उल्टो के अपोजिट कुन हुन्छ, यसलाई पनि क्लकवाइजमा यसरी घुमाउने। अब चारको उल्टो के हुने भयो त भन्दा ल एक ल दुई, हेर्नुहोस् त चारको उल्टो के हुन्छ, ल चारको उल्टो के होला कमेन्ट गर्नुहोस् त। ल चारको उल्टो क्लकवाइज दुई कम जुन कमन जुनसुकै कमन दुईवटा तिनवटा कमन छ भने होइन दुईवटा एउटालाई लग्ने क्या, होइन यसमा दुईवटा कमन छ, मैले त्यो दुईवटाबाट के त क्लकवाइजमा घुमाएँ, बाँकी सबै के त एकअर्काको अपोजिट हुन्छ या कमन हुन्छ। भनेको यो चार के भयो त भनेको चारकोबाट कति भयो चारबाट ल एक दुई होइन चारबाट कति भयो क्लकवाइजमा घुमाउँदा एक भयो। अनि कति छ फेरि यहाँ एउटा दुईवटा तिनवटा छ होइन, यहाँ तिनवटा छ भने यो तिनवटा यता कति छ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा। यसरी हेर्नुहोस् त हामीले चाहेको के हो त, चाहेको भनेको के हो त भन्दा हेर्नुहोस् त हामीले चाहेको त के त यो गोटीको मुनि कुन आउँछ। अब यसबाट हामीलाई के लजिक आयो, यो त के गरे गरे जस्तो पनि भयो होला, आइसक्यो एन्सर। अब हेर्नुहोस् त हामीले के गर्छौँ भन्दा लुडोमा हेर्नुहोस् त 1 2 3 4 5 6 हो हुने होइन। अब यसमा कुन डिजिट आएको छैन हेर्नुहोस् त, 2 आयो 1 पनि आयो 3 पनि आयो 4 पनि 5 आयो 6 आएन, तर यहाँ के त दुईवटा आएको छ भने यो दुईवटाको दुई टू अपोजिट होइन कि टूको अपोजिट 6 हुने रहेछ क्या, बाँकी कुन 6 हो, त्यही भएर एन्सर 6 भयो। ल यसो तपाईँहरूले गर्न सक्नुहुन्छ है। एउटा कुरा फेरि रिपिट गरेँ, जहिले पनि के गर्ने दुईवटा फिगरमा कमन पार्टलाई के गर्ने त आधार मानेर कमन लग्ने होइन, त्यसको उल्टो यो भयो भनेर सोच्ने, त्यसपछि के त बाँकी त क्लकवाइजमा घुमाइदिने, बाँकीलाई पनि यस अब जस्तो यो 4को 1 भयो यो 3को 5 भयो नि क्लकवाइजमा है, एन्टी क्लकवाइजमा नगर्ने जहिले पनि क्लकवाइजमै गर्नुहोस्, एउटै तरिकाबाट गर्नु सजिलो हुन्छ है। ल एन्सर 6 हुने भयो। अब त्यो 2को मुनि के आउँदो रहेछ 6 आउँदो रहेछ, यसो तपाईँहरूले गर्न सक्नुहुन्छ है। ल 6 होला, 6 होला, एकदम राम्रो। ल बाँकी पनि गएँ म अर्को प्रश्नतिर है। ल यो फिगर म्याट्रिक्सको प्रश्न हो। तपाईँहरूले फिगर कुन टपिक्समा मात्रै छुट्याउन सके पनि तपाईँहरूलाई एकदम सहज हुनेवाला छ है इक्जाममा, किन भन्दा कुन टपिक्समा के लजिक लाग्छ भन्ने कुरा थाहा पाएपछि तपाईँहरू त गर्न सक्नुहुन्छ होला होइन। ल अब यो क्वेसन मार्कको ठाउँमा दिएका अप्सन एबिसिडी मध्ये कुन हुन्छ त? ल 30 सेकेन्ड समय दिएँ, क्वेसन मार्कको ठाउँमा एबिसिडी। ल तपाईँलाई सबैभन्दा पहिला एउटा कुरा मैले भनिदिइहालेँ, फिगर म्याट्रिक्सको कन्सेप्ट के हो त भन्दा फिगर म्याट्रिक्स आयो भने कि यसरी कलम वाइजतिर हेर्नु पर्यो कन्सेप्ट खोज्नलाई, कि कलमतिर हेर्नु पर्यो, कि यसरी रोतिर हेर्नु पर्यो। ल कुनै कुनै प्रश्न के हुन्छ भन्दा कलमबाट पनि हेर्दा पनि मिल्ने हुन्छ, रोबाट हेर्दा पनि मिल्ने खालको प्रश्न आउँछ है फिगर म्याट्रिक्समा। त्यो चाहिँ एउटा फिगर म्याट्रिक्सको फाइदा त्यो छ र बेफाइदा पनि त्यही हो होइन, कहिलेकाहीँ कुन हेर्ने कुन हेर्ने जस्तो भइन्छ नि त होइन। ल यति चाहिँ गरौँ त। ल 30 सेकेन्ड समय दिएँ तपाईँहरूलाई। 100% ए हुन्छ भन्नुभएको, यसको एन्सर ए भन्नुभएको हो। ल ए हुन्छ कि सी हुन्छ कि भन्नुहुन्छ। एउटा डट डट लाइन छ, एउटा पुरा लाइन छ, भित्र सर्कल छ, सबैमा सर्कल छ हुनै पर्यो, र बाहिर एउटा अर्को एक्स्ट्रा सर्कल छ। ल ल फिगर म्याट्रिक्सको कन्सेप्ट त हामीले भनिहालेँ होइन। के छ भन्दा कन्सेप्ट भने कि रोतिर हेर्नु पऱ्यो कि कलमतिर हेर्नु पऱ्यो, या तपाईँले रोबाट हेर्दा पनि मिल्छ, कलम वाइज हेर्दा पनि मिल्छ फिगर म्याट्रिक्सको प्रश्नहरू है। अब यसमा मैले के गरेँ भन्दा एउटा कुरालाई हेरेँ, कुनै जुनसुकै यति मध्ये यति तिनवटा कुरा खाने हो भने त एउटा यो सर्कल लगे पनि हुन्छ, भित्रको सर्कल या यो लाइन र यो लाइन लगे पनि भयो, तिनवटा मध्ये एउटा लगेँ। मैले के गरेँ भन्दा एउटा कुरा सानो कुरा याद गर्नुहोस् त, जस्तो यो ए, यो बी, यो सी, यो डी छ। कुनै वस्तु यो एबाट बीतिर जानु भनेको कति डिग्री रोटेसन हो? 90 डिग्री रोटेसन हो होइन। यो रेक्ट्याङ्गल बनाउनुहोस्, रेक्ट्याङ्गल के त कर्नर कर्नर रोटेसन भनेको 90 डिग्री हो। एबाट बी, बीबाट सी भने 90, सीबाट डी भनेको 90 हो। जस्तो केही गरी एबाट यो छ क्या, यो ए ड्यासमा गयो भने यो भनेको 45 डिग्री हो। यो बीबाट यो बी ड्यासमा गयो भने 45 डिग्री हो। सीबाट सी ड्यासमा गयो भने 45, यो डीबाट डी ड्यासमा आयो भनेको 45 डिग्री बिचमा आयो क्या, जस्तो यस्तो बिचमा है। अब यसमा हेर्नुहोस् त के छ भन्दा कन्सेप्ट के भएको छ भन्दा मैले यसरी रो वाइजमा हेरेँ, रोमा हेर्नुहोस् त के छ भन्दा आर वानमा हेरेँ सबैभन्दा पहिला। आर वानमा मैले यो सर्कललाई लगेँ, यो सर्कल सुरुमा यहाँ छ पहिलोचोटि, दोस्रोमा के छ एक नम्बरमा यहाँ छ, दोस्रोमा हेर्नुहोस् त यहाँ माथितिर गएको छ दोस्रोमा, तेस्रोमा कहाँ गएको छ उतापट्टि गएको छ, यतापट्टि गएको छ। के छ भन्दा यसरी हेर्नुहोस् त क्लकवाइज के रहेछ त, क्लकवाइज 90 डिग्री रोटेसनमा रहेछ, 90 डिग्री रोटेसनमा रहेछ क्लकवाइजमा, ठिक छ। ल दुईमा हेरौँ त, ल आर टूमा हेरेँ, आर टूमा के छ त मैले त्यही डटले नै आधार माने, भित्रको सर्कल नै। सुरुमा के छ यहाँ छ भनेको यता छ, दोस्रोमा यहाँ छ, तेस्रोमा यहाँ छ। यो पनि के त क्लकवाइज 90 डिग्री नै रोटेसन छ हैन। ल आर थ्रीमा हेरेँ रो वाइजमा यो तिनलाई हेरेँ, सुरुमा कहाँ छ यतातिर छ एक नम्बर, दुई नम्बरमा कहाँ आयो यता आयो, अब तिन नम्बर भनेको त यहाँ आउनु पर्ला, यतातिर आएको हेर्नुहोस् त कहाँ छ तिन नम्बरमा यो कर्नरमा हेर्नुहोस् त लेफ्टको बटम कर्नरमा भनेको कुनमा छ, एउटा एमा छ, अरू बाँकी कुनैमा छैन भने एन्सर के भयो त ए भइहाल्यो। ल तपाईँले अरू लाइन चेक गर्नै परेन है, एउटा कुरा छुट्टिन्छ भने तपाईँले बाँकी हेरिराख्नु परेन है, ठिक छ। ल यति गरेँ। ल ए ए ए भन्नुभएको रहेछ धेरैजनाले, ल ठिक छ केही छैन। ल प्रश्न नम्बर 10 गएँ म। ल प्रश्न नम्बर 10 के छ भन्दा, ल प्रश्न नम्बर 10 प्रश्न क्लियर नै छ है, ल ठिकै छ। ल तपाईहरुलाई 30 सेकेन्ड समय दिए। दिएको चित्र एक्सको ऐनामा देखिने प्रतिबिम्ब निम्न आकृतिहरूमध्ये कुन सही छ? यो आकृतिहरूमध्ये कुन सही छ भनेको छ। एबिसिडीमा साकार 2079 सालमा सोधेको प्रश्न हो यो हैन, 2 वर्ष अगाडि लगभग। अनि एक्सको वाटर इमेज, सरी वाटर इमेज भन्ने आएछ, मिरर इमेज हैन, ऐनामा देखिने भनेको मिरर इमेज कुन हो त? ल मिरर इमेज है, एक्सको मिरर इमेज दिएका अप्सन एबिसिडी मध्ये कुन हो? तपाईहरुलाई 30 सेकेन्ड समय दिए, ल कमेन्ट गर्नुहोस्। ल ए ए ए ए ए भन्नुभएको छ म्याक्सिममजना साथीहरूले। अब मिरर इमेजको कन्सेप्ट भनेको के हो त भन्दा नजिकको कुरा नजिक टाढाको टाढा भन्नुको अर्थ के हो त भन्दा लेफ्ट, जस्तो लेफ्ट यस्तो हेर्नु त, नजिकको नजिक टाढाको टाढा, जस्तो यहाँ बिसी छ भने यहाँ के होला त, यहाँ पनि बी र सी आउला हैन, तर उल्टो भएर आउने भयो। नजिकको नजिक टाढाको टाढा, जस्तो यहाँ स्टार छ भने यतातिर स्टार जाला यसरी, नजिकको नजिक टाढाको टाढा भनेको left to right, right to left, जस्तो left to right, right to left shift हुन्छ मिरर इमेजमा भनेको छौँ। जस्तो हेर्नुहोस् त यो लेफ्ट यो राइट हो भने नि, यहाँ लेफ्ट राइट भएको नि, लेफ्टको कुरा राइटको कुरा लेफ्टमा आयो अनि लेफ्टको कुरा यो राइटमा गएको छ नि, त्यो चाहिँ हाम्रो के हो त मिरर इमेजको कन्सेप्ट हो हैन। Left to right, right to left चाहिँ हाम्रो के हो, नजिकको कुरा नजिक टाढाको टाढा बुझ्दा पनि तपाईँहरूले भयो। अब प्रश्न जाम त्यसो भए प्रश्नमा के छ भन्दा हेर्नुहोस् त, एउटा यो लाइन छ टाढा छ हैन, यसरी यसरी यहाँ छ भने के त यतापट्टि जाला हैन, यो कर्नर भएको एउटा एमा छ, यहाँ छैन, यहाँ छैन, एउटा बीमा छ भने के अरे डीमा छ भनेको अर्को के छ यहाँ यसरी हेर्नु त, यहाँ रेक्ट्याङ्गल छ भने यहाँ रेक्ट्याङ्गल यसरी नजिक आउला, यसमा त छ, यसमा छ तर बटमपट्टि छ। हामीलाई के चाहियो, बिच माथिपट्टि छैन त, माथि ग्याप थोरै छ तल धेरै छ नि, यहाँ त तल थोरै माथि उल्टो भयो जस्तो भयो क्या, त्यही भएर डी भएन एन्सर, हेर्नुहोस् त ए भयो। कति सजिलो टाइपको प्रश्न सोधेको छ अफिसरमा पनि हेर्नुहोस्। ल अब हाम्रो चाहिँ आज प्रश्न 10वटा मात्रै छ है। ल तपाईँहरूमध्ये कसैलाई क्लास जोइन गर्ने इच्छा छ भने यहाँ दिएको नम्बरमा है 9867278300मा वाट्सएप गरेर या कल गरेर क्लासको बारेमा बुझ्न सक्नुहुन्छ है। अफिसरको फर्स्ट पेपरको क्लास चलिरहेको छ, सेकेन्ड नासु खरिदारको पुरै क्लासको र टिएससीको पहिलो पेपरको क्लासहरू चलिरहेको छ। कसैले जोइन गर्ने इच्छा छ भने यो दिएको नम्बर 9867278300मा वाट्सएप या टेलिग्राम गर्नु होला है। वाट्सएप टेलिग्राममा भन्दा पनि वाट्सएप र कल गर्दा हुन्छ है। ल ल ल होइन सकियो कविताजी, हाम्रो क्लास बिहान मात्रै हुन्छ। हाम्रो रेगुलर अब लाइभ क्लास भनेको कहिले हुन्छ भन्दा जहिले पनि बिहान मात्रै हुनेवाला छ। बिहान के छ भन्दा ल बिहान 8देखि 8:15 को बिचमा क्लास स्टार्ट भइरहेको हुन्छ है। आज अलिकति फर्स्ट डे भएकोले क्यामेरा अलिकति एङ्गल मिलेन मजाले है, अलिकति इम्प्रुभ गरेर पछि हामी सधैँ आउनेछौँ बिहान लाइभ फिडब्याक क्लास आइक्यूको है। के त नासु खरिदार अफिसर शिक्षा सेवा आयोग संस्थानहरूतिर जताततै प्रदेशमा सोधेको सबैतिरको प्रश्न ल्याएर चाहिँ हामी बिहान 8देखि 8:15 को बिचमा आउनेछु है सधैँ। तपाईँहरू यसो साथीहरूलाई पनि जोइन गराउँदा हुन्छ होइन, र आफू पनि रेगुलर आएर यसो प्र्याक्टिस गर्दा राम्रो हुन्छ। आधी एक घन्टा जस्तो हुन्छ होला, एक घन्टा जस्तो हुन्छ होला होइन क्लास, जहिले पनि 1 आवर जस्तो हुन्छ होला। त्यसले गर्दा तपाईँलाई एकदम राम्रो हेल्प गर्ला। ल कस्तो टाइपको प्रश्नहरू आउँछ इक्जाममा भन्ने कुरा यसले बुझाउँछ है। ल तपाईँहरूमध्ये कसैलाई यो क्लास जोइन गर्नु छ भने यहीँ छ नम्बर होइन त, वाट्सएप र टेलिग्राम भन्दा आउँछ, वाट्सएपमा चाहिँ वाट्सएप या कल गरेर बुझ्दा हुन्छ। अफिसरको क्लास भइरहेको छ, आइक्यू जीके आइक्यू होइन, जीके आइक्यू इङ्ग्लिस, नासु खरिदारको तिनवटै प्रश्न के तिनवटै पत्र र टिएससी शिक्षा सेवा आयोगको पहिलो मात्रै पत्रको हाम्रो क्लासहरू रन भइरहेको छ। तपाईँहरू कसैलाई जोइन गर्न इच्छा छ भने दिएको यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है। वाट्सएप गर्दा पनि हुन्छ, कल गर्दा पनि हुन्छ। ल